अभिनेता पल शाहको पूर्व म्यानेजरलाई आफूलाई ज्यान मार्ने धम्की दिएको र केही युवाहरू आफ्नै कोठामा आएर ज्यान मार्ने धम्की दिएको भन्दै प्रहरीमा उजुरी दिएको छ। पल शाहका पूर्व म्यानेजरलाई नकाबधारीहरूले डेरामै आएर ज्यान मार्ने धम्की दिएको र उनलाई आफ्नो बहिनीले गर्दा बचाएको भन्दै उनले यतिबेला सुरक्षा पाऊँ भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा शान्ति सुरक्षाको निवेदन दिएको बताएका छन्। प्रहरीमा उजुरी गरेको 4 महिनासम्म पनि अनुसन्धान अगाडि नबढाएपछि जोशीले सोमबार पूर्णत फेरि निवेदन दिएको बताएको छ। असोजमा सुटिङको सिलसिलामा फर्पिङ रहँदा एक युवतीले फोन गरेर गीत रेकर्ड गर्ने बहानामा उनलाई भेट्न खोजेको उनको भनाइरहेको छ। तर जोशीले आफूसँग स्टुडियो नरहेको बताएपछि पूर्णत फेरि भेटेर सल्लाह गर्ने भन्दै युवतीले फोन काटिदिए। त्यस लगत्तै प्रहरी प्रधान कार्यालय नक्सलबाट एक नम्बरबाट फोन आयो र लेनदेनको विषय छ भनेर उल्टै प्रश्न गरे। आफू झस्किँदै छैन भनिसकेपछि पूर्णत फेरि ती व्यक्तिले पनि फोन काटेको भन्दै प्रहरीकै मिलीमहत्वमा आफूलाई बारम्बार फोन आउने गरेको भन्दै उनले यति बेला प्रहरीबाट नै असुरक्षित रहेको भन्दै उजुरी दिएको बताउँछन्। कलाकार कृष्ण जोशीले यति बेला आफूलाई नकाबधारीहरूले डेरामै आएर ज्यान मार्ने धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा शान्ति सुरक्षाको निवेदन दिएको छ। गएको असोजमा उनलाई राति 10 बजे काठमाडौँको शान्तिनगर स्थित आफ्नै डेरामा नकाबधारीहरूले ज्यान मार्ने धम्की दिएर कोठामा प्रवेश गर्न खोजेपछि बहिनीले बचाएको उनको भनाइरहेको छ। डेरामा आएका नकाबधारीले ज्यान मारिदिने भन्दै प्रहरीमा यति बेला उनी आफ्नो सुरक्षाको लागि निवेदन दिएको र प्रहरीले अनुसन्धान नगरेपछि पूर्ण उनी यति बेला प्रशासन कार्यालयमा निवेदन दिन पुगेको बताउँछन्। प्रहरीमा उजुरी गरेको 4 महिनासम्म पनि अनुसन्धान अगाडि नबढेको भन्दै जोशीले सोमबार दिउँसो निवेदन सम्बन्धमा आवश्यक अनुसन्धान गरी पाऊँ भनेर प्रशासन कार्यालयमा प्रहरी परिसर काठमाडौँमा पत्रचार गरेको बताउँछन्। 18 असोजमा जोशी सुटिङको सिलसिलामा फर्पिङमा थिए। उनलाई एक युवतीले फोन गरे, तपाईँको स्टुडियोमा गीत रेकर्ड गर्नु पर्यो भनेर प्रस्ताव राखे। तर जोशीले आफूसँग रेकर्डिङ स्टुडियो नरहेको बताए। त्यसपछि युवतीले भेटेर सल्लाह गर्नुपर्नेछ भन्दै फोन काटिदिए। सोही दिन अपराह्नमा जोशीलाई प्रहरी प्रधान कार्यालय नक्सालको 01571988बाट फोन आउँछ। कसैसँग लेनदेन छ भनेर प्रश्न गर्छन्। प्रहरीले त्यति भन्दैमा प्रहरी प्रधान कार्यालयबाट आएको फोनबाट जोशी झसङ्ग भएको बताउँछन्। उनले आफूले कसैलाई दिनुपर्ने नरहेको तर लिनुपर्ने हुन सक्ने जवाब उनले दिन्छन्। दिउँसो अपरिचित युवतीले फोन गरेर सल्लाह गर्ने भन्दै बताउनु र साँझ प्रहरी प्रधान कार्यालयबाट फोन आएर लेनदेनको विषय सोधपुछ गर्दा उनी अलमलमा परेको बताउँछन्। त्यसपछि पूर्णत फेरि प्रहरीलाई आफैले फोन गरेको बताउँछन्। प्रहरी प्रधान कार्यालयको नम्बरमा फोन गरेर बुझ्दा तर उताबाट केही परे फेरि फोन आउँछ भन्दै फोन काटिदिए। धेरै प्रश्न जोशीले सोध्न पनि पाएन। दिउँसो युवतीको फोन र प्रहरीको फोन मध्यरातमा नकाबधारी डेरामा आउनु सम्यक हो भनेर यति बेला उनी आक्रोशित सँगसँगै चिन्तित छन्। 18 असोजकै साँझमा काम सकेर शान्तिनगर डेरामा पुगेका जोशी निदाउने तर्खरमा थिए। तर रातको 10:30 बजेतिर आकाशमा ढोका ढकढक हुन्छ। नकाबधारीले ढोका खोल तँलाई मारिदिन्छु भन्न थाले। तर जोशी भने लुकेर बसे। बहिनीले दादा घरमा नरहेको बताएपछि उनीहरू त्यहीँबाट फर्केको बताउँछन्। कालो लुगा कालै नकाब लगाएका 4-5 जनाले आफूलाई ज्यान मार्ने धम्की दिएको भन्दै उनी दोस्रो दिन बिहानै अघिल्लो दिन फोन आएको नम्बर प्रहरी प्रधान कार्यालयको नम्बरमा फोन गरेर आफूलाई भएको घटनाबारे जानकारी गराउँछन्। तर त्यस कुरा सुनिसकेपछि प्रहरी अधिकृत नै चकित परेको जोशीले सुनाएका छन्। कसले गर्यो आखिर प्रहरी हेडक्वार्टरबाट फोन भन्ने अर्को गम्भीर प्रश्न छ। तर जोशीले आफूमाथि भएको घटनाबारे जानकारी गराएपछि प्रहरी प्रधान कार्यालयमा खैलाबैला नै मचियो। लेनदेनको विषयमा अनुसन्धान छुट्टै निकायले हेरिरहेको हुन्छ। तर प्रहरी प्रधान कार्यालयबाट फोन गर्ने बारे सोधीखोजी भए र जोशीले भने प्रहरीविद नयाँ बानेश्वरमा ठाडो उजुरी गरिसकेको थिए। उनले फेरि 19 गते प्रहरी प्रधान कार्यालयको नम्बरमा फेरि फोन गरे र उनले भने, म हवलदार बडु बोलेको हुँ, तपाईँलाई मैले फोन गरेको हुँ र भेटेर सल्लाह गरौँ भनेपछि बानेश्वर प्रहरी वृत्तमै आफूलाई भेट्ने गएको जोशीले बताउँछन्। भेट हुँदा पनि हवलदार बडुले सुरुमा किन फोन गरेको भन्ने बारे पुरै खुलाउन चाहेन। जोशीले भने, जब तपाईँले मलाई फोन गर्नुभयो अब म तपाईँ विरुद्ध नै उजुरी दिन्छु भनेपछि आत्तिँदै रिता पौडेल नाम गरेको युवतीले फोन गर्न आग्रह गरेको प्रहरीले खुलाए। नम्बर मिलाएर हेर्दाखेरि पौडेल अर्थात् रिता पौडेल तिनै युवती थिए जसले यसभन्दा अगाडि जोशीलाई गीत रेकर्ड गरिदिनु भन्दै असोज 18 गते दिउँसो फोन गरेकी थिइन्। त्यसपछि प्रहरीले उनलाई झिकाएर सोधपुछ गरे। त्यस क्रममा पौडेलले कलाकार जोशीको कोठामा केटाहरू आफैले पठाएको बताएर अर्थात् स्वीकार गरेको प्रहरी स्रोतको भनाइरहेको छ।
यति हुँदाहुँदा पनि प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि नबढाएकोमा म प्रशासक पुगेको हुँ, जोशीले भनेका छन्। अब अनुसन्धान अगाडि बढेको छ, जे होस् न्याय पाउँछु होला भन्ने उनले विश्वास गरेको बताउँछन्। हवलदार महेश बडु रिता पौडेलको आग्रहमा आफूले जोशीलाई फोन गरेको बताउँछन्। पौडेलसँग सामान्य चिनजान थियो, उहाँले पैसा उठाइदिनु छ भनेपछि मैले सामान्य ढङ्गले फोन गरेको हुँ, हवलदारले भनेका छन्। यसबाहेक अरू केही पनि होइन बडु भन्छन्। तर कलाकार जोशी भने प्रहरीकै संलग्नता आफूमाथि षड्यन्त्र भएको दावी गरिरहेका छन्। उनका अनुसार अभिनेता पल शाहसँग पौडेलको राम्रै सम्बन्ध छ। कुनै बेला पल शाहको व्यवस्थापक रूपमा जोशीले काम गरेका थिए, तर पल बलात्कार प्रकरणमा मुछिएसँगै जोशीसँग उनको सम्बन्ध बिग्रिएको थियो। त्यसकारण पनि ममाथि अपराध हुन थालेको हो कि भन्ने उनी आशंकित बनेको छ। यसबारे अनुसन्धानपछि थाहा होला, जोशीले भनेका छन्। यसबारे बुझ्दा खोज्दा पौडेलले भने फोन उठाएन भनेका छन्। आफूमाथि भएको घटनाको अनुसन्धानमा प्रहरीले तदारुकता नदेखाएको जोशीको गुनासो छ। यसबारे बुझ्न खोज्दा बानेश्वर प्रहरी वृत्तमा फाँटमा प्रहरी निरीक्षक धनबहादुर रावले अनुसन्धान जारी रहेको र उनले भनेका छन्, घटनाको अनुसन्धान जारी छ, प्रहरीले काम गरिरहेको छ, थप जानकारी आउन बित्तिकै हामी तपाईँलाई सम्झिन्छौँ भनेका छन्। पछिल्लो समय अभिनेता पल शाहको म्यानेजरको रूपमा केही समय अगाडि काम गरेका पूर्व म्यानेजरलाई आखिर धम्क्याउने ती नकाबधारी युवा को थिए र कोबाट परिचालित छन् भन्नेबारे अहिलेसम्म अलमलमा परेको बताउँछन्। कलाकार कृष्ण जोशीले आफूलाई नकाबधारीहरूले डेरामै गएर ज्यान मार्ने धम्की दिएपछि प्रहरीमा उजुरी दिएको बताउँछन्। तर प्रहरीले पनि यसबारे कुनै पनि चासो नदिएको भन्दै पूर्ण उनी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा शान्ति छुराइरहेको यति बेला निवेदन दर्ता गर्न पुगेका थिए। मध्यरातमा 10:30 बजे काठमाडौँको शान्तिनगर स्थित आफ्नै डेरामा आएका नकाबधारी को थिए अहिलेसम्म पत्तो पाएको छैन, जसमा उनलाई आफ्नो बहिनी नभएको भए ढोका खोलिदिएको भए मारिदिन्थे उनी भनिरहेका छन्। प्रहरीमा उजुरी गर्न गएको उनले 4 महिनासम्म पनि न्याय नपाएको, अर्थात् ती व्यक्तिमाथि अनुसन्धान पूर्ण नभएको भन्दै सोमबार दिउँसो पूर्णत निवेदन दिएको बताएका छन्। सुटिङको सिलसिलामा रहेका ती युवतीले फोन गर्दै गर्दा आफ्नो स्टुडियो नरहेको बताइसकेपछि पूर्ण भेटेर कुरा गर्नु छ भनेको केही लगत्तै फोन आएपछि यति बेला जोशी झस्किएका छन्। युवतीले भेटेर सल्लाह गर्ने भन्दै फोन किन काटिदिए र प्रहरीले पनि तपाईँको लेनदेन छ भनेर फोन काटी किन दिए भन्ने बारे यति बेला उनी आफैमा प्रश्न गरिरहेका छन्। दिउँसो अपरिचित युवतीले फोन गरेर सल्लाह गर्नु छ भन्नु र साँझ प्रहरी प्रधान कार्यालयबाट फोन आउनुलाई यति बेला उनी अचम्म मानिरहेका छन्। अकस्मात ढोका ढकढक गरेका ती युवाहरू को थिए र कोबाट परिचालित थिए भन्ने बारे पनि उनी यति बेला अनभिज्ञ छ। कालो लुगा काले नकाब लगाएका 4-5 जना युवाले ज्यान मारिदिन्छु भन्दै आफ्नै कोठामा आइसकेपछि यति बेला सुरक्षाको लागि प्रहरीमा उजुरी दिएको बताउँछन्। जोशीले आफूमाथि भएको घटनाबारे जानकारी गराएपछि प्रहरी प्रधान कार्यालयमै खैलाबैला मचियो। आखिर ती युवा को थिए र किन आफूमाथि ज्यान मार्ने धम्की दिन आए भन्ने बारे नै उनी यति बेला प्रहरीलाई यसको बारे छानबिन सहितको आफ्नो सुरक्षाको लागि उजुरी दिन गएको बताउँछन्। तर हवलदार बडुले भने आफूले ती युवतीसँग चिनजान भएकै कारणले सोधपुछ मात्रै सामान्य ढङ्गबाट गरेको बताइरहेका छन्।